अप्पै हजुरबा नमस्ते, कता हिँड्नु भएको?
नमस्ते, तपाईँ सार्के होइन?
आप्पै कहाँ सार्किनु? हङ्के हो क्या हङ्के, चिन्नु भएन मलाई?
सार्के भने नि भक्ते भने नि एउटै हो। मलाई म चिन्दिनँ, अब कुरा गर्छस्?
आप्पै एक दुई दिन गाउँबाट हराएको थिएँ, सबैले बिर्स्यो कि के हो मलाई?
10-10 रुपियाँ जम्मा गरेर 1 लाखको भिडियो बनाएको थिएँ, त्यो पनि आज उडो त्यत्तिकै। यो महिनादेखि त मेरो शनिको ग्रह चलेछ कि क्या हो, सत्यनाशै हुने भयो नि त। अब बाटामा कचेरा बोकेर बस्ने अवस्था होला जस्तो छ। साला यो तनाव पनि यतिसम्म भयो कि यो तनाव भन्ने शब्द चाहिँ मान्नै पर्ने रहेछ।
मान्नै पर्छ। यहाँ भाइ आइसक्यो, चिन्नु भयो मलाई?
ल यो त जमिनबाट च्याउ उम्रे जस्तो फुत्तै उम्रियो त, कता मर्छ त्यत्रो दिनसम्म किन नचिन्नु त, हङ्की होइनस् त?
हुन्छ, हङ्के भनेर भन्न मिल्दैन मलाई। शिवबाबाले त सार्के भने नि भक्ते भने नि एउटै भन्दै गालामा त पट्याङ्ग हानेर गयो त बुढाले त। मलाई चिनेन कि के हो?
ए भनेपछि तैँले पनि सुबाबाको ताजन भेटिस्। अनि यो झोलामा चाहिँ के छ नि केटा?
लसुन
ल सुनिरहेको छु भन्न।
लसुन, आप्पै लसुन छ भन्दैछु फेरि पड्कायो।
अनि अघि नै लसुन छ भन्नुपर्ने छ झोलामा। ए ती सुबाबा पुरै बौलाएर गाउँभरि पुरै उदुम्म मचाछन्, हुलुङ्ग मचाछन् पुरै। अब तिनलाई यसो निको बनाउनु पऱ्यो, सल्लाह गर्नुपर्छ। जाउँ अगममा गएर सल्लाह गर्नुपर्छ, जाउँ जाउँ।
बिचरा ती सुब्बाबाको त बिजोकै हुने भयो नि। यत्तिको उमेरमा त्यत्रो तनाव भोग्नु परेको छ। केही न केही उपाय त होला नि उपचार गर्ने। एकचोटि अगमे काकालाई भेटेर आउनु पर्यो।
अस्ति मलाई अगमे काकालाई नदेखेको भए त यतिखेर सुबाबाले मलाई खाएर पनि टोयलेटमा फालिसक्थे। होइन, बुढालाई के भएछ? केमा चाहिँ बिगार परेछ? कतै बुढालाई बोकाले हानेर लडाएको त थिएन? सबैलाई बोको देख्छन् त। मलाई त शङ्कै लाग्छ हौ।
छोरीलाई सेउला काट्न जाऊ भन्यो भने मान्ने होइन, गाई भैँसी हिलोमा डुबेर चुल्लुमै भइरहेछ। अब आयो नि के गर्छ र उसले, यही रुखमा मोबाइल झुन्ड्याएर टिकटक बनाएर नाच्न थाल्छ। के गर्ने होइन, अब मै बुढोले सेउला काट्नु पर्ने भयो।
अब अगमामा पो घरमा छन् कि छैनन्, फेरि घरमा एकछिन बस्दैनन् बुढा। तर माइजू पहिला गएदेखि चाहिँ बुढा कामको काम कामको काम साह्रै सुध्रेछन्।
हो हो, काम त गर्नुपर्छ, हामी पनि काम गरिरहेको छौँ नि होइन र?
हो, ल जाउँ छिटो जाउँ छिटो जाउँ।
फेरि घरमा हुँदैनन् बुढा, काम गरेर हिँडिसक्छन् फेरि।
कति हिँड्नु दाइ, सोलोदेखि हिँड्दै हिँड्दै नेचा पुगेँ, नेचादेखि फेरि हिँड्दै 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 खोटाङ हलेसी पुगेँ, खोटाङ हलेसीबाट यहाँ आइपुगेँ। तपाईँको भाषा भन्नुपर्दा गलेर ल्याम फर्किने बेला भइसक्यो भनेको।
म पनि गाउँको खत्रै हुने भएँ। एक बल हानेको सुबाबा 4 बुटिङ खेले, त्यही कारणले बौला भएको हुन सक्छन् बुढा। भन्यो भने मारिहाल्छन्। जे होगा देखा जाएगा, के पनि भन्दिनँ, खल्ली बल्ली।
कत्रो ठुलो मन्दिर रहेछ, कसले बनाएछ यहाँ यो मन्दिर? कताबाट छ यसको ढोका? खोइ ढोकै छैन त। नौतले घरको झ्याल ढोका भन्थे, यही मन्दिरको नाम रहेछ। बल्ल थाहा भयो आज, नौतले घरको झ्याल ढोका। तपाईँ ज्योतिष बा होइन? ज्योतिष बा, तपाईँले मेरो हात हेरेर तिम्रो छोरो नेपालको राजसभा जस्तो हिरो हुन्छ भनेको होइन? खोइ भयो हिरो? कुन फिल्ममा फाइट हान्दैछ मेरो छोरोले? किन बोल्नु नै ज्योतिष बा? म पनि एकछिन ध्यान गरेर बस्छु, त्यसपछि नि बोल्नु भयो भनेदेखि म तपाईँलाई आगो लगाइदिन्छु, आगो।
गाई भैँसी फैलिँदै जान्छन् कि भन्यो, झन् झन् मर्दै जान्छन्। यी सेउला झर्नु भनेर रुखमा चढेको लडेर झन्नैले चिलिम फर्किएन, झाँठे जुट्ट टल्काएर।
ल त्यहाँ त अगम मामा लडेछ नि क्या रुखबाट। ल जो हिँड्का हिँड्न त गयो, के भयो?
जाउँ जाउँ।
के हो मामा लड्नु भयो क्या रुखबाट?
हावा कुरा नगर न भन्छ, घाम भएर यहाँ शीतलमा बसेको। ल के भन्न आयो भन त। ल
कुकुरको काम पनि छैन तर बसी पनि रहेन भन्छन्, त्यस्तै त्यस्तै यसो भेटघाट मात्रै हो मामा।
कुरो सुरो बुन्दो छैन, त्यत्तिकै कराउँछ हाँडी। कुरो के भने नि अगम मामा, ती हाम्रो त गाउँको सुबाबा छैनन्, गाउँ बुढा उहाँ गाउँमा बौलाएर बिजोग भइरहेछ क्या। तर ती बौलाएर मात्रै हो क्या त्यस्ता बिग्रेका बुढा। तर बुढा त धेरै राम्रो थियो नि पहिले त। अब तिनलाई यसो धामी झाँक्रीमा पल्लो गाउँमा धामी झाँक्री छ अरे, राम्रो झाँक्री छ अरे, त्यहाँनिर लगेर यसो देखाउँ न।
खै भन्छ, राम्रो हो कि चाम्रो हो? त्यो सुब्बा बौलाउँदा नि मलाई तनाव दिन्छ, नबौलाउँदा नि तनाव दिन्छ। ल गएर त्यता हेरौँ न जुट्ट टल्काएर। ल उतै गएर कुरा गरौँ न भन्छ है, जुट्ट टल्काएर।
ल ल जाउँ अब जाउँ।
मामा तपाईँ जुत्ता टल्काएर हिँड्नु, म झोला बोकेर जान्छु। जाउँ।
ल हुन्छ, जाउ जाउ जाउ।
अब काकाको आश गरेर काम छैन, अब गाउँै छोडेर त गइसकेछ नि त। हुन त तीसँग बसेर मेरो जिन्दगी पनि बन्दैन। अब ठुलो बाउकोतिर जानु पर्यो। उता भए बेला बेलामा मासु भात पनि खान पाइन्छ। यता बसेर त मासु भात खाँदा परै जाओस्, मासुको स्वाद पनि बिर्सिसकेँ। बरु उतैतिर जानु पर्यो।
होइन, ती सुब्बाबालाई गाउँमा नदेखा पनि धेरै भइसक्यो। कहाँ चाहिँ गएछन्? कतै बौलाएर भिडबाट हाम फालेर त मरेनन्? बिचरा, कसैले दया गरे भए पनि हुन्थ्यो नि। ए उस एकचोटि अगम काकाकोमा गएर सल्लाह गर्नु पर्यो।
ल झाँक्री गएर पुग्नै परेन नि, लट्टे झाँक्री त यहीँ रहेछ नि बाटोमै, जाउँ गएर कुरो गरौँ।
अँ कुरा गरिहाल्नुपर्छ, फेरि बुढा पानी जाँच भनेर पोखरी हाम फालेर मर्न बेर छैन। जाउँ जाउँ कुरा गरिहाल्नु।
अँ त्यही त,
हे भन्छ, च्यापो गडा कराएको जस्तो नगराउ न तिमी। ल बतासे भन्छ, गएर कुरा मिलाउँ त।
मैले गएर कुरो गर्ने र भनेको, अब तपाईँले कुरो गर्नुहुन्छ होला भनेको, ठिकै छ मै गएर कुरो गरौँला नि त, जाउँ जाउँ। झाँक्री बा, हामीलाई एउटा सानो समस्या पऱ्यो क्या, के गर्दा चाहिँ राम्रो होला झाँक्रीजी?
के समस्या पर्यो बाबु? पानी मुनिको जिउँदो सर्प पकाउने मान्छे पो त। भन कस्तो समस्या पर्यो?
आफै लु भयो, पानी मुनिको त म पनि समाइहाल्छु नि, जन्माथिको चाहिँ समाउनु पऱ्यो कि जिउँदो सर्प।
छुट्याम म दिन्छु अनि कुरै नबुझिकन पड्किन्छु यो केटो। त्यस्तै हो क्या झाँक्री बा, बोल्न जान्दैन। झाँक्री बा, हाम्रो गाउँमा चाहिँ के एउटा मान्छे बौलाएर पुरै उख्रपात भएको छ क्या। उसलाई चाहिँ के गर्दा ठिक होला, यसो आइडिया निकाल्नु पऱ्यो, झारफुक गर्नु पऱ्यो क्या उसको चाहिँ।
ए यो पो समस्या, यो फुच्चे बाबु बोलाएको यतै छ।
कहाँ यो हुनु नि झाँक्री बा, बौला त उतै छ, हाम्रो गाउँतिरै छ। तपाईँलाई पनि यसो उतै लैजाउँ भनेर के जाने होइन त, जाउँ न।
सेवा गर मेवा मिल्छ भन्छन्, कता लु बाबु, लु जाउँ।
ल लाग लाग यतै बाटो। आप्पै यो झाँक्रीले त मलाई खाउला झैँ गरेर आँखा तर्यो त। अर्को पालो चाहिँ म पक्कै बौलिन्छु कि के हो। ठिकै छ।
होइन है हरियो, के ही गरेर बसिरहेको कि तेरो नि दिमागले काम गर्न छोड, छिटो मर, छिटो आइज।
ज्योतिषजी, तपाईँ बोल्नु भएन होइन त? अब म तपाईँलाई आगो लगाइदिन्छु, आगो। मलाई भनेको थिएन आगो लगाइदिन्छु भनेर। ज्योतिष पुरै जलाइदिनु होला।
ऊ हेर त भन्छ सुबाबा के गरिरहेछ। ऊ जाउ जाउ जाउ।
जाउ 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 लिएर आउनु जाउ। होइन हौ सुबाबा, के भयो, के गरिरहेको?
ए महाराज, ज्योतिष बा, तपाईँलाई लिनको लागि ए महाराजहरू आइसके। अब तपाईँलाई यिनीहरूले लान्छन्, तपाईँ धेरै धेरै बाँच्नुहुन्न। अब भेडो भरे कोराउँछस् धेरै, हुन त भेडाको जतै कोराउने हो।
ओ बाजु, को भेडो, कसलाई भन्नुभएको भेडो?
कत्रो ठुलो सुटुनी रहेछ हौ, मजाले पाकेको रहेछ। कसले भुटेको? भेडोलाई त होइन होला, तपाईँले हो?
ल ल भयो, ल उपचार छिटो गरौँ, जुत्ता टल्काएर।
ओहो, यो तनावमै नै गरेको रहेछ नि त। लु धामी यहीँ बसौँ, थाल यहाँ छ। लु चामल कसरी छ, चामल ल्याइहालौँ न, लु भुचारिहालौँ।
चामल त मै सिद्ध छ है। ए
बानर रुखलाई मन्दिरै देख्ने कस्तो होला।
उखा पानी।
परमेश्वर चाहिँ चट्टै छिटो ठिक गर्नु पर्यो यो। के भन्छ? ल के भएको रहेछ हामी, ल छिटो छिटो गरेर भनिदिउँ त। यसो यसको छिटो भित्रबाट निस्क्यो। छिटो फुकेर मुखमा फालिदिन्छु।
होइन नाति, कसलाई के भएर दिउँसै आइबसेका छौ त? कसलाई के भयो?
ल हजुरबा त ठिक भयो त, मलाई चिन्नुहुन्छ त हजुरबा, म को?
आच्छै, म ठिक नहुनलाई मलाई के भएको छ र? त बतासे होइनस्, मलाई चिन्दिनँ म।
हो ल ठिक भएछ भनेपछि ल।
अनि
आप्पै हजुरबा ठिक भइहाल्नु भयो नि। हजुरबा, अनि तपाईँ कसरी बौलाउनु भएको थियो?
हेर नाति हो, म बौलाएको भन्दा पनि कुरो चाहिँ के छ भनेदेखि नि, म चाहिँ त्यो माथिको त्यो चुरेको जङ्गल छ नि, चुरेको जङ्गल, त्यहाँबाट चाहिँ उता बाहुन गाउँ जाँदै थिएँ। सुई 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 चाहिँ बाटोमा हिँडिरहेको थिएँ। एक्कासी छोरी मान्छे कि छोरी मान्छे आइमाई चुडेल नि, तुरोको आवाज आयो। अनि हे तुई नारायण शिव के चाहिँ रहेछ त भनेर चाहिँ त्यहाँबाट हेरेर झरेको तल एउटा केटी रहेछ। अनि गएर ए नानी के भयो भनेको हात काटो भने। अब होला त भनेर चाहिँ बनमारा खोज्न गएँ, आउँदा त छैन। हे भगवान्, मेरो त सातो पुतो उडेको नि। त्यहीबाट बाटो यसो हेर्छु, धमिलो धमिलो देख्छु बाटो, यसो थमथमाउँदै आएँ। आइसकेपछि त्यो चुरेभन्दा अगाडि छ नि त्यो एउटा त्यो थैलुङको उकालो, थैलुङको उकालो हो, त्यो उकालो निक्लिँदै थिएँ निक्लिँदै थिएँ, माथिबाट त त्यही भूतले हुनुपर्छ कि पक्कै 50 किलोको ढुङ्गाले भोकी भुँडीमा हानु।
थैलुङको उकालो हो र?
त्यहाँबाट त्यहाँ गुल्टुङ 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 गुल्टिँदै गुल्टिँदै कहाँ पुगेँ पुगेँ। त्यहाँदेखि त मान्छे पनि चिन्दिनँ, अब ऊ झाँक्रीमा हुँदो रहेछ, उहाँ त मैले त भेडो सेडो भनिरहेको थिएँ। यस्तै यस्तै भयो कि
लट्टे झाँक्री हो नि त ऊ त।
माने भगवान् माने मैले।
त्यही त। अनि हजुरबा अस्तिको मैले दिएको त्यो पैसाको बिटो चाहिँ खोइ त?
आच्छै, भर्खर त म ठिक हुँदैछु, फेरि पैसा पक्काइदिए दिन म तेरो पैसाको बिटा ल्याएर तँलाई दिन्छु है त। अब दिन्छु, टेन्सन गर्नु पर्दैन, म दिन्छु।
बुढाले त मलाई डुबाएरै छोड्ने भयो नि। अब अस्ति बौलाको बेलामा बुढाले त दिएनन्, के दिन्थे पनि र? अब अहिले ठिक भयो, भोलि दिन्छु पर्सि दिन्छु भनेर गयो बुढा। तर बुढाले के दिन्थे पैसा? तनावै भयो नि हेत्तेरिका।
त्यत्रो दामी बसेको दक्षिणा छैन त हौ। तनाव भो तनाव भो।
त्यही त जुट्टो टल्काएर तनाव भो।
कस्तो बाबु
बुढाले त मलाई डुबाएरै छाडे नि। अब अहिले बौलाएको थिएँ, हिजो अस्ति बौलाएर पैसा दिएनन्, अब अहिले ठिक भयो। अहिले
गाई भैँसी फैलिँदै जान्छन् कि भनेको मरिँदै जान्छन्।
होइन, कुकुरको काम पनि छैन, कुकुरकै हतार भन्छन्।
ओहो ल यहाँ तनाव नै गरेको छ नि त। लु त हामी यहीँ बसौँ, थाल मसित छ ल। लु चामल लु यो गर्नुहोस्, चामल ल्यायो। ओहो लु चामलको व्यवस्था गऱ्यो हामीले, लु चामल भुजारिहालौँ।
यसको भुट झारिहालौँ। धेरै नआउनु रे, अहिले रुनु पर्ने।
ज्योतिषी तपाईँ
ए कटेर खायो मलाई यार मासाले।
कस्तो बच्ची रहेछ तर माल चाहिँ कडा रहेछ। सिग्नेचरलाई नै भन्छु, बिहान सिनमा चाहिँ यो सिन राखेको छु। झऱ्यो झऱ्यो।